नमस्ते, म जगत केसी बोल्दैछु तपाईहरुसँग। आज हजुरको लागि एउटा केही खुसीको कुराहरू लिएर आएको छु। जुन खुसीको कुरा हजुरले एउटा सामान्य पसल बदलेर लाखौं रुपियाँ कमाउन सक्नुहुन्छ र पसल कहाँ के भन्ने कुराहरू म सम्पूर्ण कुराहरू हजुरलाई डिटेलमा बताउन गइरहेको छु। ध्यान दिएर सुनिदिनु होला, बुझ्ने कोसिस गरिदिनु होला हजुर सम्पूर्णले। र हामीले के भन्छौँ भन्दाखेरि सामान्य एउटा सप भन्छौँ नि, सप पसल भन्दा हामीले के के सम्झिन्छौँ? सामान, रुपिजमा पैसा, हामी पैसा तिरेर सामान लिने, प्रोडक्ट्स लिने। तर म के भन्छु, हामी के भन्छौँ भने तपाईँले पसल बदल्नुहोस्, पैसा तिरेर सामान मात्र नलिनुहोस् कि तपाईँ पैसा तिरेर सामान युज गरेर प्रयोग गरेर केही पैसा पनि जम्मा गर्नुहोस् भन्छु हामी। र तपाईँलाई मैले के भन्छु, तपाईँहरूलाई एउटा पसल बदल्नुहोस्, पसल भेस्टिज अनि पसल बदल्ने किन, वाइ किन बदल्ने पसल? अहिले तपाईँले जहाँबाट तपाईँले सामान लिनुहुन्छ, जुन पसलबाट सामान खरिद्नुहुन्छ, के त्यो पसलबाट सामान खरिदिसकेपछि के महिनाको अन्तिममा खातामा पैसा हालिदिन्छ त्यो पसलले? अवश्य हाल्दिन्न होला। तर तपाईँले यहाँ पसल बदलिसकेपछि सबभन्दा पहिलो कुरा तपाईँले के गर्नुहुन्छ भन्दा नम्बर 1 मा 10 देखि 20% डिस्काउन्ट, त्यो पनि एमआरपी रेटमा, जुन म्यानुफ्याक्चरिङ रेट हुन्छ नि, हो त्यो रेटमा तपाईँले डिस्काउन्ट दिन्छ तपाईँको चाहिँ। र त्यसपछि अर्को तपाईँलाई सुरुको चोटि पहिलोचोटिको प्रोडक्ट छैन, पर्चेज होइन, दोस्रो चोटिको तपाईँले पर्चेजमा तपाईँलाई 10% प्रोडक्ट्स फ्रीमा दिन्छ, फ्रीमा दिन्छ दोस्रो पर्चेजमा, पहिलो पर्चेजमा होइन, दोस्रो पर्चेजमा तपाईँलाई 10% प्रोडक्ट्स फ्रीमा दिन्छ। र त्यसपछि अर्को छ तपाईँहरूलाई 2500 को सामान तपाईँले चाहिँ 6 महिनासम्म खरिद्नु भयो भने 6 महिनासम्म सातौं महिनामा तपाईँको चाहिँ 2500 को सामान फ्रीमा दिन्छ। सातौं महिनामा 2500 को सामान फ्रीमा दिन्छ। के अहिलेसम्म यस्तो पसल भेटाउनु भएको छ तपाईँले चाहिँ 6 महिनासम्म 2500 को सामान खरिदेर सातौं महिनामा फ्री दिने पसल भेटाउनु भएको छ? अवश्य भेटाउनु भएको छैन होला। तर यहाँ तपाईँले पर्चेस गरिसकेपछि, किनिसके, खरिद गरिसकेपछि सातौं महिनामा तपाईँलाई यो 2500 को सामान 6 महिनासम्म किन्नुभयो, सातौं महिनामा 2500 को सामान फ्रीमा दिन्छ। र अर्को तपाईँलाई के फाइदा हुन्छ भन्दाखेरि यो यहाँ पसल बदलिसकेपछि तपाईँले जुन सामान किन्नुहुन्छ त्यो सामान किने बापत तपाईँलाई केही पोइन्ट्सहरू मिल्छ, त्यो पोइन्ट्स मिल्छ र त्यो पोइन्ट क्यालकुलेट हुन्छ र त्यो पोइन्ट क्यालकुलेट भएको पोइन्ट तपाईँलाई महिनाको अन्तिममा क्यासब्याकमा आउँछ। क्यासब्याक अर डिपोजिट तपाईँलाई मिल्छ। र यो पहिलो त यी भइहाले तपाईँको चार फाइदाहरू तपाईँले सामान्य पसल बदलिसकेपछि। र जब तपाईँको पोइन्ट बढ्दै जान्छ तपाईँले अरू योभन्दा अरू फाइदा पनि लिन सक्नुहुन्छ, लिनुहुन्छ, अवश्य लिनुहुन्छ। र यी फाइदा लिनको लागि जम्मा तपाईँले गर्नुपर्ने हुन्छ दुई काम। नम्बर 1 भनेको change the shop, change the shop, पसल बदल्नुहोस्। र नम्बर 2 सेयर गर्नुहोस्, share with friends, family and relatives. यी दुई काम गरेर यी तपाईँले चार प्रकारका फाइदा फर्स्ट स्टेजमा पाउनुहुन्छ तपाईँले। र अर्को कुरा के छ भन्नुहुन्छ भन्दाखेरि यहाँ पसल बदलिसकेपछि तपाईँले आफूले आफूलाई एउटा परिचित गराउन सक्नुहुन्छ तपाईँले। र परिचित गराइसकेपछि तपाईँले अहिलेसम्म दुनियाँमा फिल्म बनाउने मान्छे कति छन् र फिल्म हेर्ने मान्छे कति छन् त्यो देख्नु होला पहिला, र फिल्म बनाउन सुरु गर्नुहोस्। सामान्य एउटा पसल बदलेर तपाईँले जिन्दगी सुधार्न सक्नुहुन्छ, जिन्दगी बदल्न सक्नुहुन्छ। र आजको सेसनमा यति नै बताउँदै म यहाँहरू समक्ष ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।